नमस्कार, म रबिन पाइजा, अप्टिका नेपालमा हजुरहरूलाई स्वागत छ। र आज मैले ब्लू लाइट सम्बन्धी डिजिटल डिभाइसले तपाईँलाई आँखामा कस्तो असर पर्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्न सक्छ। तपाईँहरू जो कोही पनि दिनमा 8 घन्टा, 6 देखि 8 घन्टासम्म तपाईँ डिजिटल डिभाइस मोबाइलहरू चलाउनुहुन्छ र तपाईँको आँखा रातो छ, तपाईँको आँखा पोल्ने, बिजाउने, आँखा अप्ठ्यारो हुने, सुत्ने बेलामा राम्रोसँग निद्रा नलाग्ने जस्ता समस्याहरू भइरहेको छ र तपाईँको शरीर थाके जस्तो हुने त्यस्तो महसुस भइरहेको छ भने पनि तपाईँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनसक्छ। र तपाईँहरूलाई यो भिडियोको मुख्य बनाउनुको मुख्य कारण भनेको पनि तपाईँहरू मोबाइलहरू धेरै चलाउनुहुन्छ, डिजिटल डिभाइसहरूमा धेरै बस्नुहुन्छ भने यो भिडियो डिजिटल डिभाइसहरूबाट आउने ब्लू लाइटले तपाईँलाई आँखामा कसरी असर पर्छ र तपाईँको दैनिक जीवनमा कसरी यसले ह्याम्पर परिरहेको छ भन्ने विषयलाई लिएर म उपस्थित भएको छु। र जाउँ विषयवस्तुतिर। तपाईँ डिजिटल डिभाइसमा लगातार बस्नुभयो, तपाईँ 8देखि 6 घन्टासम्म बसिराख्नुहुन्छ र तपाईँको दिनचर्या र तपाईँको प्रोफेसनल कामहरू तपाईँ कम्प्युटरमा गर्नुहुन्छ, डिजिटल डिभाइसमा गर्नुहुन्छ भने तपाईँको आँखामा विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। तपाईँहरू मोबाइल रातिको समयमा बढी मोबाइल चलाउनुहुन्छ, त्यस्तो समस्या भएको बेला तपाईँलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। फर इक्जाम्पल, तपाईँलाई ओबेसिटी हुनसक्छ, एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ र कम्प्युटर भिजन सिन्ड्रोम पनि हुनसक्छ। र यी लक्षणहरू तपाईँहरूलाई देख्न साथ तपाईँले पनि बेलैमा सचेत रहनुहोला भन्न चाहन्छु। र विषयवस्तुतिर लागौँ। तपाईँको एक नम्बरमा रहेको छ computer vision syndrome. Computer vision syndrome तथा डिजिटल I strain भन्ने गरिन्छ। र यो रोग कस्तो, के कारणले लाग्छ र किन लाग्छ भन्दाखेरि तपाईँ मोबाइल, कम्प्युटर, डिजिटल डिभाइसहरूमा तपाईँ दैनिक मात्रामा धेरै 6देखि 8 घन्टा, 10 घन्टा बसिराख्नुहुन्छ। तर बसिराख्दाखेरि तपाईँको आँखामा एकदम प्रेसर पर्न सक्छ र तपाईँको जुन हुन्छ त्यो आँखाको ब्लिङ्किङ रेट, ब्लिङ्किङ गर्ने क्षमता हुन्छ नि तपाईँको, एक मिनटमा पर मिनट तपाईँको 13देखि 16 पटक हुनुपर्ने ठाउँमा तपाईँको ब्लिङ्किङ रेट घटेर तपाईँको 6देखि 8 पटक हुन जान्छ। र ब्लिङ्किङ भनेको के हो भन्दाखेरि तपाईँको आँखा खोल्ने बन्द गर्ने, चिम्म गर्ने, खोल्ने बन्द गर्ने हुन्छ नि, त्यो रेट एकदम कम हुनसक्छ। र त्यो कम हुनु भनेको तपाईँलाई माथिको परेलाले तलको परेलाले तपाईँलाई आँखा चिम्म गर्दाखेरि तपाईँलाई कर्नियाभरि तपाईँको जम्मा भएका आँसुलाई पुऱ्याइदिने काम गर्छ। र त्यो आँसु कम भयो भने तपाईँलाई आँखामा पोल्ने, बिजाउने, आँखा रातो हुने समस्या हुनसक्छ। त्यस कारणले तपाईँलाई धेरै समय डिजिटल डिभाइसमा बस्नुभएको खण्डमा तपाईँलाई त्यसले ब्लिङ्किङ रेटको कारणले गर्दाखेरि तपाईँलाई आँखा पोल्ने, बिजाउने समस्या हुनसक्छ। र यो समस्यालाई कम गर्नको लागि तपाईँलाई विभिन्न किसिमका टिप्सहरू छ। फर इक्जाम्पल, तपाईँलाई रुल अफ 20-20 गर्न सक्नुहुन्छ। त्यो रुल अफ 20-20 भनेको तपाईँले डिजिटल डिभाइसमा कुनै पनि फोन तथा मोबाइलहरू चलाउनुहुन्छ, डिजिटल डिभाइसमा बस्नुहुन्छ, तपाईँ लामो समय 20 मिनटभन्दा बढी बस्नुभयो भने तपाईँलाई आँखालाई रेस्ट चाहिन्छ। र उक्त रेस्ट गर्नको लागि तपाईँले त्यो आँखालाई रेस्ट गर्नको लागि तपाईँले 20 मिनट मोबाइल, ल्यापटप, कम्प्युटर जुन चलाउनुहुन्छ त्यसको 20 मिनटपछि तपाईँले 20 फिट दूरीको वस्तु हेर्नुहोस् र 20 फिट दूरीको वस्तुलाई तपाईँले 20 सेकेन्ड रेस्ट गर्नुहोस् र 20 सेकेन्ड रेस्ट गरेपछि तपाईँले 20 पटक आँखालाई ब्लिङ्किङ गर्नुहोस्। तपाईँको ब्लिङ्किङ आँखा खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने गर्नुभयो भने पनि तपाईँलाई यो समस्या कम हुनसक्छ। र अर्को कुरा तपाईँले चलाउने डिजिटल डिभाइसहरूमा तपाईँले त्यो फोनहरू डिजिटल डिभाइसहरूमा तपाईँले एन्टी ग्लेयर टाइपको एप्लिकेसनहरू तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईँले कम्प्युटरहरू, ल्यापटपहरू चलाउनुहुन्छ, कम्प्युटरहरूको लागि फन्ट साइजहरू अलि ठुलो बनाएर हेर्नुभयो भने तपाईँलाई आँखाको स्ट्रेन्स, तपाईँलाई आँखा डिजिटल स्ट्रेन्स पर्नलाई अलिक कम गर्न सक्छ। र तपाईँले त्यस्तो समस्या भएको खण्डमा तपाईँले एन्टी रिफ्लेक्ट ब्लु रेवाला चस्मा पनि युज गर्न सक्नुहुन्छ। अहिले बजारमा सर्वत्र रूपमा पाइन्छ, यस्तो खालको ग्लासहरू युज गर्नुभए पनि हुन्छ। र तपाईँको धेरै समस्या भयो, धेरै पोल्ने समस्या भयो भने तपाईँले आर्टिफिसियल टियर्स, लुब्रिकेटिङ ड्रपहरू युज गर्न सक्नुहुन्छ भने अझै बढी समस्या भयो भने तपाईँले आई डक्टरहरूसँग कन्सल्ट गरेर तपाईँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। र 2 नम्बरमा रहेको छ ट्रान्जिट भिजन लस रोग लाग्न सक्छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँको ट्रान्जिएन्ट भिजन लस भनेको तपाईँको एक साइड देख्ने एक साइड नदेख्ने समस्या हुनसक्छ। त्यो भनेको कस्तो समय, यो ब्लू लाइटले कुन समयमा गर्छ भन्दाखेरि तपाईँ जब बेड बिस्तारमा जानुहुन्छ, तपाईँ जब सुतेर सिरानी राखेर मोबाइल चलाउनुहुन्छ, तपाईँको सिरानीले एउटा आँखा छोपेर एउटा आँखाले मात्रै हेरिराख्नु भयो, धेरै लामो समयसम्म हेरिराख्नु भयो भने तपाईँको त्यस मोबाइलबाट आउने ब्लू लाइटले तपाईँको आँखामा एक ठाउँमा ब्लू लाइटले इफेक्टिभ परिरहेको हुन्छ, अर्को ठाउँ छेकिरहेको हुन्छ। छेकिराख्दाखेरि तपाईँको के हुनसक्छ भन्दाखेरि तपाईँ जब मोबाइल चलाउन छोड्नुहुन्छ, तपाईँलाई टाढा हेर्दाखेरि तपाईँलाई एउटा आँखाले देखे जस्तो हुने, एउटा आँखाले नदेखे जस्तो हुने अनुभव हुनसक्छ। र उक्त समस्या पनि तपाईँले डक्टरहरू, आई डक्टरहरूमा चेक गर्न जानुभयो भने तपाईँले यो मलाई यो टाइममा यस्तो भएको थियो भनेर तपाईँले कन्सल्ट गर्नुहोला। किन भन्दाखेरि तपाईँले फेरि एउटा आँखाले देख्ने एउटा आँखाले नदेख्ने भयो भने तपाईँले यो टाइममा राम्रोसँग डिटेलमा भन्नु भएन भने फेरि आई डक्टरहरूले फेरि अर्कै सिम्टमदेखि अर्कै सिम्टमको ट्रिटमेन्टमा जानु सक्नुहुनसक्छ र अर्कै रोगको लागि उहाँहरूले कन्फ्युज हुन सक्नुहुन्छ। त्यस कारणले तपाईँले कुन समयमा यस्तो भएको थियो त्यो सबै डिटेल रूपमा भन्नुहोला। र 3 नम्बरमा रहेको छ पर्दामा असर गर्न सक्छ। पर्दामा के तपाईँको मोबाइलहरू धेरै डिजिटल डिभाइसहरू चलाउनुहुन्छ र त्यसबाट आउने ब्लू लाइटले तपाईँको पर्दामा असर पर्न सक्छ। र ब्लू लाइटले तपाईँको अर्को शब्दमा भन्ने हो भने हाई इनर्जी भिजिबिलिटी लाइट पनि भन्न सकिन्छ। हाई इनर्जी भिजिबिलिटी लाइटले गर्दाखेरि तपाईँको आँखामा पर्दामा रहेको मसिना सेलहरूलाई, कोषहरूलाई इफेक्टेड परेर तपाईँलाई पछि फ्युचर टाइममा तपाईँको मांसपेशीहरू कमजोर भएको खण्डमा र तपाईँको आँखामा चस्मा लाउनु पर्ने समस्या पनि हुनसक्छ। र उक्त समस्या जसको चस्मा लाउनु पर्ने समस्या रहेको छ र जसको आँखाको मांसपेशीहरू कमजोर भएको छ भने त्यस्ता व्यक्तिहरूलाई यसले बढी असर गर्ने गरेको पाइन्छ। 4 नम्बरमा रहेको छ डिस्टर्बिङ स्लिपिङ वा तपाईँलाई गहिरो निद्रा नलाग्न पनि हुनसक्छ, जसको कारण हुनसक्छ ब्लू लाइट। तपाईँ जब सुत्ने बेलामा मोबाइलहरू चलाउनुहुन्छ, डिजिटल डिभाइसहरू चलाउनुहुन्छ भने तपाईँलाई डिपली तरिकामा निन्द्रा नलाग्न सक्छ। त्यो कारण भनेको तपाईँको मोबाइलबाट आउने ब्लू लाइटको कारणले हुनसक्छ। र के कारण हो त्यो ब्लू लाइटले के गर्छ तपाईँको शरीरमा भन्दाखेरि हाम्रो शरीरमा एउटा मेलाटोनिन भन्ने हर्मोन रहेको हुन्छ। त्यो मेलाटोनिन हर्मोन जब हामी बिहान उठ्ने बेलामा तपाईँको सूर्यको किरण जब हाम्रो शरीरमा पर्छ र त्यो मेलाटोनिन हर्मोन भन्ने एकदम कम हुन्छ र हाम्रो शरीर फुर्तिलो र जाँगरिलो हुनसक्छ। र हामी जब सुत्न जान्छौँ, सुत्ने टाइम हुन्छ, सूर्यको प्रकाश कम हुन्छ र अँध्यारोमा जान्छौँ, त्यो मेलाटोनिन हर्मोन भनेको बढी हुन्छ। बढी भएपछि हाम्रो शरीरमा निन्द्रा लाग्ने हुनसक्छ। र हामी जब बेड बिस्तारामा जाँदाखेरि मोबाइलहरू चलाउनुहुन्छ, डिजिटल डिभाइसहरू चलाउनुहुन्छ भने तपाईँको त्यो मोबाइल डिजिटल डिभाइसबाट तपाईँको शरीरमा ब्लू लाइटले तपाईँलाई त्यो मेलाटोनिन भन्ने हर्मोन उत्पन्न गर्न एकदम कम गर्छ र त्यो हर्मोन कम गरेपछि तपाईँलाई निन्द्रा लाग्नलाई नदिन सक्छ। निन्द्रा नलागेको खण्डमा तपाईँलाई निन्द्रा लागे पनि तपाईँलाई डिपली निन्द्रा नलाग्ने, तपाईँलाई शरीर थाके जस्तो महसुस हुने, बिहान उठ्दाखेरि तपाईँलाई शरीर थाके जस्तो अनुभव हुने र आँखा रातो हुने समस्या हुनसक्छ। 5 नम्बरमा रहेको छ बच्चाहरूलाई मायोपिया हुने चान्सेस बढी हुन्छ, जसको कारण किन भन्दाखेरि तपाईँहरू बच्चाहरू ग्रोथिङ एजमा तपाईँको 10 वर्षसम्मको बच्चाहरूमा यो ग्रोथिङ एजमा एकदम छिटो वृद्धि विकास हुने, सेलहरूको एकदम छिटो वृद्धि विकास हुने पिरियड पनि मानिन्छ। र उक्त पिरियडमा बालबच्चाहरूले धेरै मात्रामा डिजिटल डिभाइसहरू हेर्नुभयो, धेरै मात्रामा डिजिटल डिभाइस घोरेर हेर्ने, धेरै प्रेसर गरेर हेर्नु पर्दाखेरि तपाईँको शरीरलाई के थाहा हुन्छ कि मलाई नजिक मात्र हेर्न जरुरत छ, टाढाको हेर्ने जरुरत छैन भन्ने उसको सेलहरूले काम गरी प्रेसरको कारणले गर्दाखेरि उसलाई त्यो बानी परिराखेको हुन्छ। र उक्त बानी परिराख्दाखेरि धेरै नजिकको वस्तु हेरिराख्यो हेरिराख्यो भने तपाईँको बच्चाहरूको आई सेप अलिकति ठुलो हुनसक्छ र उक्त अलिकति ठुलो भएमा बच्चाहरूलाई मायोपिया, टाढाको वस्तु नदेख्ने हुनसक्छ र जसको कारणले चस्मा लाउनु पर्ने हुने समस्या हुनसक्छ। र तपाईँहरू पनि आफ्नो बालबच्चाहरू 10 वर्षको एजमा हुनुहुन्छ र 10 वर्षको एजमा धेरै लङ टर्म डिजिटल डिभाइसहरू, ट्याब्लेटहरू युज गर्नुहुन्छ भने अलिक कम गराउनुहोस्। र जो कोही तपाईँलाई पनि मोबाइलको कारणले त्यस्तो समस्या भएको छ, के छ त्यस्तो छ भने तपाईँले आई डक्टरहरूसँग कन्सल्ट गरेर तपाईँको आफ्नो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो भिडियो? मन परेछ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस्त, thank you.